ल आइज न आज मेरो रुममा के खाने तिमीहरू, के खाने? ए ल है,
के खानु, के के लगाउँछस् तैँले? केही दिनस् गिफ्ट सिफ्ट भनेर मन दुख्यो गएको।
सानोतिनो गिफ्ट कहाँ दिन्छु म त अन्त, ल आइफोनै दिइहाल्छु नि।
ए thank you.
त्यो अब चाहिँ मन्दिरको सामान ल्याएर पनि अब लागेको म। ल केटा बाई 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 बाई, भेट्दै गरौँ। सबक नेक्स्ट टाइम आउँदै म कैँची पनि लिएर आउँछु ल, एक दिन आउँछु म, आउनु चाहिँ त्यो दिन चाँडै आउनेछ ल। नमस्ते मेरो आनेको दिदी दाजुभाइ साथमा प्यारा सोल्टिनी मेरो प्यारा साथीहरू, आज चाहिँ पदम चाहिँ मेरो रुममा आउँदैछ अरे, रुम हेर्नु। म चाहिँ गाडी चाहिँ यहाँ हाल भनिराखेको छु अन्त म चाहिँ पर्खिरहेको छु। पहिला चाहिँ गएर मैले रुमहरू सफा गर्नुपर्ने छ, गएर गरिहाल्नुपर्ने छ। ल साथी अब चाहिँ पदमहरू आउँदैछ अरे र तिनीहरूको लागि तातो पानी तताइदिएको हो, तताए पनि ठिकै, खाए पनि ठिकै छ, नखाए पनि ठिकै छ, तर अहिले पार्क गर भनेको छु। ल साथी आइपुग्यो यिनीहरू पनि। ल आइज न आज मेरो रुममा के खाने तिमीहरू, के खाने? ए ल है,
के खानु, के के लगाउँछस्?
तातो पानी उम्लिँदैछ, त्यो एक एक गिलास भान्छु, त्यो गिलास मग पनि छैन, लिनु जानुपर्छ। ल आइज त। ए मग रहेछ रहेछ रहेछ, तातो पानी खाने मग। ल बस, मेरो बेडरुम स्विट बेडरुम, कलरै हेरेन, पिङ्क प्यान्थर हो।
दाजुको बेडरुम
आम्मा
ठिक रहेछ त। कतिवटा रुम छ? हामी आउँछ भनेर गर्न रुम गराउँछ भनेर।
धुप धुप धाप धुप धुमा
यो चाहिँ साह्रै डिसरेस्पेक्ट नदेखा कि छिरिङले देख्यो भने चाहिँ त्यसले मार्छ तँलाई।
के के
This is not.
ए त्यो त भुइँ पुस्ने हो नि त, कहाँबाट आएछ त्यस्तो कहाँ हुन्छ अन्त, त्यस्तो कहाँ हुन्छ त्यस्तो जाएको डिस्ट्रेस पो हुन अरे।
अनि यो त कहाँ हो, त्यसको जागिर खाने कुरा हो नि त।
बस हो, त्यो त फेरि मेरो फरेनबाट आएको नि, फेरि हिजो बेलुका भर्खर नयाँ गिफ्ट हो।
आइसला मलाई दिएन।
कहाँ हुन्छ मेरो गिफ्ट हो, भर्खर भ्लग पसेको छ, त्यस्तो कहाँ हुन्छ, त्यो चाहिँ हुँदैन। अरू हुनसक्छ, भर्खर गिफ्ट हो, तिमीहरूले दिएको गिफ्ट तिमीहरूले हराइदियो गाडीबाट, गाडीबाट हराइदियो उनीहरूले दिएको गिफ्ट।
कहाँ हो? कसले ल्याइदियो? गोमादी
औँदी होइन, यो चाहिँ एकदम मेरो टाढो इन्टरनेसनल गिफ्ट हो, भन्दा मेरो छेउछाउकै दाजुले ल्याइदिएको गिफ्ट हो।
को भन्नु मलाई दिइहाल्ने त।
हुँदैन प्लिज, म अर्को ल्याइदिन्छु, म छ अहिले छैन, म ल्याइदिन्छु एक दुई दिनमा।
कुन चाहिँ अर्को खोइ दिएन। तँलाई मैले त्यो ठुलो यत्रो ल्याइदिएको छु, क्रिकेट आउनुपर्छ।
त्यो चाहिँदैन, लैजा भाइ अब, ल म चाहिँदैन अब त्यस्तो गिफ्ट, मलाई चाहिँदैन एकदम।
यो क्या मजाको छ नि त है। यो एन्टी प्रिमियम पनि रहेछ नि त्यो।
ए मेरो एकदम यो अब त्यही लगाएर जाने ह्यान्डसम भएर 10 मिनट बस पानी सानी खान्छ।
ए दाजुले चाहिँ हल्का खसी पार्यो क्या तँलाई।
त्यो छ त्यो निक्लिने, त्यो पोस्छ त्यो त्यहाँनिर फ्यान्सी हो, त्यो खसी पारेको होइन, त्यो सर्टै हाल्दा हुन्छ, त्यसलाई सफा गर्ने जग्गा भनिन्छ त्यसलाई। भयो सबै खोलिन्छ पटाक पुरुक कसो गर्यो भने स्विच थिच्यो भने। आमा ल साथी, फर्स्ट टाइम यो मेरोमा आएको भने चाहिँ गिफ्ट माग्दैछ, आजलाई म के दिनु भने
दिएन। यो मैले चाहिँ मागेको यसले चाहिँ अब
यो त सक्दिनँ, यो त किनभने मेरो गिफ्ट हो होइन, के को
केही त दिन्छस् होला नि त मलाई लाग्दैछ। दाजुले यसो हेर्दैछ, दाजुले
मेरोमा के छ भने तेरोमा के को कमी छ भने मलाई सनग्लास त तेरोमा दुनियाँभरको छ कि के दिउँ कसो दिउँ भयो भने चाहिँ अब अहिले दाजु गरिब छ हो, अब एक दुई दिनमा धनी भएर आउँछु र केही दिनु सक्दिनँ अहिले, यो 1000 चाहिँ म यसलाई दिन्छु, गाडीमा तेल हाल भनेर भन्नुभएको छैन है, उल्टा माग्ला जस्तो छ, पर्दैन।
मलाई सनग्लासको कमी छ मेरो।
अन्त त्यति भनेर आज कस्तो लाग्यो मेरो रुममा आएर?
राम्रो लाग्यो, सफा रहेछ, चिटिक्क रहेछ।
म सफै हो नि त मान्छे, उहाँ पढाएन फेरि चेल्सी माथि गाडी, उता गाडीमा फेरि रियल म्याड्रिड, चेल्सी चाहिँ किन लगाएको भन्न, आज बार्सिलोनालाई कस्तो हराइदिएको अन्त, त्यही भएर चाहिँ ल्याएर टालिदिइहालेको चेल्सी।
चेल्सी भन्नु ठिकै रहेछ है। माथि आन्टीहरू पनि राम्रो छ है।
ठिकै छ, अनि राम्रो छ। मेरो माथि कुक चाहिँ मेरो माथि बहिनीहरू छ हो, आज मेरो रुममा आएकोमा ल गएको पनि अब
ए बिन्दु तैँले केही दिनस् गिफ्ट सिफ्ट भनेर मन दुख्यो गएको।
ए कहाँ गएको अरे, के भयो अरे?
मन्दिरकोमा चारो पुऱ्याइदियो, मामाको बाजे खसेको छ, हाम्रै हो, ए बोजू खसेको छ त्यहाँ ड्युटी, तेरो चारो ड्युटी। भोलि चाहिँ हामी डेड बडी लाँदैछ, जानुपर्छ।
ल
म चाहिँ अहिले मामालाई बेलुका चाहिँ म यसो रुम लिन्छु नि त।
ल ल
ल ल गयो म।
त्यति खबर दिनु मात्रै आएको हामीले।
ल ल साथी, अब फेरि स्याड न्युज आयो है, तर अब फेरि म चाहिँ कहाँ जानु परेको छ भन्दा गाइस, उता यस्तो छ यिनीहरूको चाहिँ भन्नुभन्दा अगाडि फोन छोडिरहेको छु, फोन ल ल फर्केर आउनु चाहिँ नपरोस् भनेर चाहिँ मैले एउटा कुरा गिफ्ट ल गिफ्ट सानोतिनो गिफ्ट कहाँ दिन्छु म त अन्त, ल आइफोनै दिइहाल्छु नि।
ए thank you दा, thank you. मेरो फोनै छोडेको रहेछ, त्यही छोडेर आयो। बिहान चाहिँ छिटो आइज नि, फेरि डेड बडी लगिसकेर आएछ भने चाहिँ अप्ठ्यारो हुन्छ नि।
ल साथी अब चाहिँ रेडी भएँ है। अब पहिला चाहिँ म कहाँ जानु पऱ्यो, मेरो गाडी निकाल्न जानु पऱ्यो, त्यहाँबाट चाहिँ मन्दिरको चारो पुऱ्याउनु पऱ्यो। आज यो कालो चस्मा बोकेर निक्लेको छु कता कता जाने, किनभने सन्डे। ल साथी हो अब चाहिँ लागेको झिल्के कालो चस्मा लगाएर हिजोको गिफ्ट अब लाउनै पऱ्यो नि त है। अब पनि यहाँ रहेछ हो। आज चाहिँ बिहानै पदम पनि आयो र मामाको बोजू फेरि एक्सपायर हुनुभयो है। अब मामाको अब सन्तान चाहिँ सब सकिसक्यो। आज त म ननिकाल्ने पनि थिएँ गाइस गाडी, मलाई आज घुम्नुहरू मन पऱ्यो त्यो सन्डे रेस्ट गरौँ भनेर। फेरि मेरो भाइ होइन प्यारो मन्दिप भाइले भनेपछि चाहिँ म कुरा काट्न सक्दिनँ, त्यही भएर मात्रै नि गाइस, नभए चाहिँ म जाने पनि थिइनँ कहीँ आज है। अब भए पनि जे हुन्छ राम्रै हुन्छ है भनेर आजको दिन सुरु गरौँ त है। म चाहिँ यहीँ आएको मन्दिपको कुखुराको चारो लिनु चाहिँ यहाँ इस पोल्ट्री रानीपुलदेखि यता जालेपुलमा। म आउने पनि थिएन है बिचरा, त्यसलाई मैले केही दिनु पनि सकेको छुइनँ हो। त्यसलाई अब यही चारो लगेको मेरोबाट कन्ट्रिब्युसन चाहिँ यति नै हो मेरो भाइलाई, मेरोबाट कन्ट्रिब्युसन अरू केही दिनु सक्दिनँ, त्यसलाई खालि चारो पुर्याइदिनु चाहिँ सक्छु म। यो पोल्ट्रीको मासु के साह्रो महँगो के साह्रो भन्छ कि यस्तो दिनुपर्ने रहेछ अन्त। यो त मैले पनि खाएको छुइनँ अहिलेसम्म यस्तो प्रोटिनहरू। यो के के हो, के के हो त अब लेबर फिस यो ब्रोहिक्सिन ओरल आमामा यस्तोहरू पनि ओरल सल्युसनहरूदेखि लिएर डल्लै दिनुपर्ने रहेछ अन्त। कक्सिन निल्के के के हो के के हो दबाईहरू, यस्तो यस्तो दबाईहरू सब दिनुपर्ने रहेछ नि कुखुरालाई। अन्त त कुखुरा यो खालको हुँदो रहेछ। अन्त त्यहाँबाट chicken tandoori leg piece wings खानु पाउँदो रहेछ। यो कुखुरा पाल्नु पनि कहाँ सजिलो रहेछ। यहाँनिर कति आयो बिल? 6000 8226। यो गाईको कुखुराको चारो रहेछ गाइस, बिचरालाई लगिदिनै पर्यो। चारो चाहिँ लोड भयो। हाम्रो दाजु लोकल दाजुहरूले पनि यत्तिको दोकान चाहिँ चलाएकै है। यहाँनिर चाहिँ एसबी छेत्री रहेछ, पाक्योङ रोड रानीपुल। लोकलको भोकल भने चाहिँ यही हो भने साथीभाइ, हाम्रो मान्छेहरूले गर्छ कि तर गर्दा गर्दा बिचमा छोडिदिन्छ है। यहाँ हेर्नुहोस् एउटा दाजु यत्रो ठुलो दोकान थापेर बसिरहेको छ। हाम्रो कतिजनाले गर्छ बिजनेसमा, आमामा फर्स्ट फर्स्ट अर्काको देखेर यो गर्छु त्यो गर्छु भन्छ कि आज बिचमा छोडिदिन्छ त्यहाँबाट। लास्टमा त गभर्मेन्टले के गरेन अरे उयो गरेन अरे, पहिला आफू गर्नु पऱ्यो नि त, बिचबाट के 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 गर्दै जोडिँदै आउँछ नि त। त्यो लोड भयो। अब चाहिँ यो दुई बोरा कुखुराको छ र दुई बोरा चेख्ला रहेछ बन। अब चाहिँ लाग्यो गयो दाजु। अब चाहिँ यसको यो सिधै यो यसको उयो पुग्छ। अब यो चस्मा लागेपछि चाहिँ केटा फेरि आज फेरि चस्मा लाउनै दिन भएछ नि त, चस्मा लाउने दिन भएन भाइ। चस्मा लाउनु भएको भए चाहिँ दामी हुन्थ्यो कि, अन्धकार भयो नि त अन्धकार। यो यसको बिल हो। ल साथी हो इस अब चाहिँ चारो सारो बोकेर यो बाटोमा पदम पनि पदमहरू पनि जान्छु भनेको थिएँ गाइस, फेरि उनीहरू त फेरि एक जग्गा फेरि यता उता मामाको त्यस्तो बित्यो भनेर जानु पऱ्यो। मन्दिरको चाहिँ एक दिन म चाहिँ अब क्याम्पिङ गर्दै आउनुपर्ने छ र अब अलिक दिन त भ्याउँदिनँ, किनभने चाहिँ तपाईँको ओमा आउँछ होइन, ओमा आएपछि ओमालाई पनि टाइम दिनु पऱ्यो किनभने उसको इक्जाम हुन्छ होइन। र अब ओमासँग भ्लग आउँछ गाइस। अब मेरो चाहिँ ट्याङ्की ट्याङ्क अब आउनै आँटेको छ। त्यो अब यहाँबाट आइपुग्यो भने चाहिँ नान्डोक, अब चाहिँ यो नान्डोक बिएससी आइपुग्यो। यहाँबाट चाहिँ देउराली दामी देख्छ है कि मैले चस्मा लगाएर पो कालो न कालो देखेको हो कि, किनभने गाइस अब कसैले दिएको गिफ्ट भनेर चाहिँ आज घामै नलाग्दा पनि लगाइदिएको नि त होइन। यो चाहिँ फेरि यस्तो गाइस के भन्छ त्यो, किनकि रेसिस्ट पनि हो नि त, कतिवटा कुराबाट बचाउँछ चस्माहरूले चाहिँ हो। त्यो चाहिँ मलाई त्यस्तो अब थाहा छैन हो, त्यो भन्दै थियो है के के अब सन घाममा मात्रै लगाउँदा पनि होइन अरे, कतिवटा त्यो हुँदो रहेछ नि अल वेदरमा लगाउँदा पनि हुने खालको हो। अनि यहाँ कतिवटा फेरि पहाडीहरूले भन्छ ला घाम पनि लागेको छैन, नपाउनेले केरा पायो बोक्रासँग खायो भनेर भन्छ होला नि त हो। स्पेसली मेरो हेटर्सहरूले मलाई भन्दा पनि के बाल हुनेवाला त छैन होइन, किन म आफ्नो लगातार काम गरिरहने हो। बिचरा आज मन्दिर भाइलाई पनि भेट्ने पाउने भयो है। अझ म छेउछेउै आइपुगिसकेको छु, नान्डोक आइपुगेँ। जग्गाहरू नआएको पनि गाइस म झन्डै 6 महिनाहरू जस्तो भयो, मन्दिरलाई नभेटेको पनि 6 महिना भयो। र यो ग्लास चाहिँ कसो देख्दैछ गाइस, मलाई सकेको छ कि सकेको छैन यसो कमेन्ट गरिदिनुहोस् है। अब चाहिँ म तिनीहरू घरमा पुग्नै आँटिसक्यो। यहाँ चाहिँ घिनलाग्दो बाटो चाहिँ यो पनि बनाएछ लाग्दैछ, बनाएछ। यहाँ चाहिँ बिग्रेको थियो नि बाटो पुरा यहाँनिर चाहिँ हो। यहीँ अहिले झन्डै यसरी उकालो जाने बाटो पनि बनाइसकेको छ, प्राइभेट रोड होला है। माथि बनाउनु भएको छ, त्यसको घर चाहिँ मजाले यसरी घरमा गाडी पुऱ्याउँदा दामी हुन्छ है। यहाँ हेर्नु न पारीबाट यहाँबाट देउराली चाहिँ दामी देख्छ गाइस। अझै घाम लागेको भए चाहिँ दामी देख्थ्यो, अलिकति मेरो ऐना मैला भएर पनि होला कि नदेखेको, नभए चाहिँ दामी नै देख्थ्यो। आज दिन चाहिँ फेरि रोमान्टिक भइदिइरहेको छ। बाटो बनाउँदै रहेछ साथी हो, गाडी जान्छ कि जाँदैन। बाटो निकै भित्किएको थियो आज, तर बनाएछ अहिले चाहिँ बनिँदै रहेछ। आज म राम्रो दिनमा आइपुगेँ, किनभने यहाँ पुरा बिग्रिन्छ नि यहाँनिर बाटो, यहाँ अब ऊ तल बिग्रिन्छ, जेसिबीले ड्याङ्के ड्याङ बनाउँदै रहेछ। राम्रो जग्गामा आएछ अब जेसिबीले मजाले पेलिदियो भने चाहिँ मलाई जानु पनि सजिलो नि। यहाँबाट हेर्नु त देउराली त दामी देख्छ नि। अहिले भर्खर यहाँनिर रोपे कुद्दै थियो कि हराएछ रोपवे। अब चाहिँ आइपुग्नु आँट्यो कि, तर यहाँनिर अलिक रोड बनाउँदै रहेछ र अलिक अड्केँ म। ऊ साथी हो रोपवे जाँदैछ यहाँनिर हेर्दैछ यहाँ हो रोपवे। ल बल्ल खोल्ने नि हौ साथी हो। अब चाहिँ छिटो छिटो गएर आउनुपर्छ, फेरि तलतिर पनि गएर अड्क्यो भने फेरि म पनि यतै अड्किन्छु त, तलतिर पनि बनाएको छ अन्त फेरि है। मन्दिरबाट आइसक्यो, बनाउनु पर्ने छ गाइस। यहाँ बाटो छ यहाँको, त्यो पनि गाल्दाङ गुल्डुङ गाल्दाङ गुल्डुङ गाल्दाङ गुल्डुङ गाल्दाङ गुल्डुङ पुरा छ नि यहाँनिर। अब यतिखेर बनायो भने चाहिँ दामी हुन्छ नि, किनभने चाहिँ त्यता पनि पुरा छ नि त मान्छेहरू बस्छ गाउँ बस्तीमा। अब रोड छ भने चाहिँ के हुन्छ, गाडीहरू आउँछ, दुख बिमार हुँदा हाम्रो बुढोपाका मान्छेहरूलाई सजिलो पर्छ नि त होइन। र मेन चाहिँ मैले हेरेको गाइस डेभलपमेन्ट भनेको नि तपाईँ डेभलपमेन्ट जहाँ चाहिँ डेभलपिङ गर्नु छ भने चाहिँ मेन चाहिँ तपाईँको रोड रहेछ। रोड छ भने चाहिँ जे पनि गर्नु सक्दो रहेछ मान्छेले। गाउँ बस्तीमा चाहिँ यस्तै गाइस, एकबारी घाँस काट्यो, अब आजको छुट्टी, कुच्चै बसेको थियो घाँस काट्ने पनि सोतरै बनाएछ नि त्यसले त पाखा पनि माथि पनि। यो बोक्नु ल सक्छु भन्दैछ बिचरा, माया लाग्छ कुच्चे भाइहरू। अब चाहिँ आइपुग्यो मन्दिरको घर। मन्दिरको घर त कहाँ, मन्दिरको त यहाँबाट पनि चारो बोकेर तिनीहरूले पढाइ लानुपर्छ। यो जग्गाहरू आउँदा चाहिँ गाइस आफ्नोपन हुन्छ क्या हो। यो मन्दिर चाहिँ कस्तो हो भने चाहिँ गाइस अब पदम जस्तो छ, छिरिङ छ नि मेरो, त्यस्तै हो दिपेशहरू जस्तै एउटै क्याटेगोरीको यो मन्दिरहरू। किनभने चाहिँ मलाई सानो देखेर यिनीहरूलाई के हो, अब यिनीहरू सबसे यिनीहरूभन्दा ठुलो चाहिँ म हो नि त, म चाहिँ दाजु हो क्या। अनि यिनीहरूको कुरा चाहिँ म काट्नु पनि सक्दिनँ कतिवटा कुरा, यिनीहरूले मलाई समयमा पर्दा गर्छ क्या। हेर्नु न खासै त्यो हामी नि पहिला चाहिँ यहाँबाट त्यसरी हिँडेर जान्थ्यौँ, माथि खोला आउँथ्यो हो, यहाँबाट हिँडेर जान्थे। यो मन्दिर चाहिँ यति साह्रो मेहनत थियो कि यहाँबाट स्कुल, यहाँबाट माथि बिहान दुध लिएर जान्थ्यो, बिहान फेरि चारो लिएरै फेरि स्कुल जान्थ्यो माथि टिएनएसएस। टिएनएसएस यहाँ होइन, म पहिला बस्थेँ नि पर मानवीर कलोनीको त्यहाँनिर हो। स्ट्रगल चाहिँ गर्ने केटा हो क्या गाइस। यहाँ गोली खेलाउँदैन क्या गाइस, नभए त्यतिखेर तर धान त काटेछ, यहाँ गोली खेलाउँछ नि उयो गडामा। हामी पनि खेलेको यहाँनिर हो। यो मन्दिरबाट त आएन, यो पुलको त्यहाँ आएको हुन्थ्यो नि त, त्यहाँबाट चाहिँ तिनीहरूले लान्छ नि त बोकेर। अब त आइपुग्यो, हेल्पर छ र सजिलो हुन्छ साथीभाइ। आज म रेस्ट गरौँ भनेको कि फेरि यसको कुरा काट्नै सकेन मैले। गएको छैन त, छैन त, यहाँ हुन्छ। यो खोला चाहिँ यस्तो चिसो छ नि गाइस, खोलाबाट ड्याम्मै रहेछ सन्डे हो सोल्टिनीहरू ऊ पर बसिरहेको छ दुईजना। यसले ग्याङै ल्याएर आएको छ, ग्याङ ग्याङ ग्याङ, छपर ग्याङ, लपर ग्याङ, सब ग्याङहरू ल्याएको छ। जाडो हेर हौ, यो ओइ महँगो त हाल्दैछ फेरि। के छ ढिलो उहाँ माथि कति बसेर भयो ल, यो त फेरि ब्याक टु जग्गाटै भएछ त अन्त। अब यहाँ अब आएको, यहाँनिर यिनीहरूले त आएको तपाईँ त कुखुरा बोकेर आएछ कि हो?
त्यस्तै हो,
मन्दिर त यहाँ कति दिन बादमा भेटेको झन् ह्यान्डसम भएर केही छैन त। त्यो चारो चाहिँ तैँले लगाउँदैछ, पुष्टिरहेछ त। यो त फेरि हल्का खतरा प्रोटिन हुन्छ अरे नि त है।
खतरा प्रोटिन
ए यता पो फर्किनु पऱ्यो, अन्त देख्छ त है। अन्त छपक अब एक दिन आउँ भनेको त्यसमा जङ्गल स्टे गर्नु, अब यही दिन हो,
आउनु नि,
पठाउनु त है दाजु है।
पहाड घुमाइदिन्छु तपाईँ कहाँ भए पनि चलेको
अब आउँछु नि। अब हल्का म पनि स्टेबल हुँदैछु भनौँ न। अलिक मलाई अलिक यस्तोले घेरेको थियो नि त, अब अलिक फ्री हुँदैछु।
जङ्गल जङ्गल जानुपर्छ दा।
त्यहाँबाट त तिमीहरू भएकोमा त जिन्दगी कस्तो चल्दैछ? सही खत्रै। यो खालको आगो ताप्यो भने त अब उठ्नु पनि मन परेन त। त्यो अब चाहिँ मन्दिरको सामान ल्याएर पनि अब लागेको म। ल केटा, बाई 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 बाई, भेट्दै गरौँ। छपक नेक्स्ट टाइम आउँदै म कैँची पनि ल्याएर आउँछु ल। तेरो उयो गरेर मुन्डन नगरिदिनु। ए नै के लामै हुन्छ।
चिन्डे उठाइदिनु अरे चिन्डे।
ल मन्दिर आउँछु अब एक दिन आउँछु म, आउनु चाहिँ त्यो दिन चाँडै आउनेछ ल।
ल दा छिटो आउनु नि,
ल
आउँछु मात्रै भन्छ, आइपुग्दैन नि।
आउँछु आउँछु आउँछु, लाग्यो ल ल ल ल ल ल ल ल ल साथी, अब चाहिँ फर्केको म चाहिँ पुऱ्याएर अब चाहिँ लागिन्छ उकालो घरतिर आउँछु कि कता कतातिर आउँछ वनतिर।
ल दा बिस्तारै जानु ल, धन्यवाद है तपाईँलाई।
मेरो उमा पनि गयो आज बिहामा हो। अब त्यस मन्दिरको चारो चारो बिचराको फेरि आमा बिमार रहेछ नि, अन्त त्यो यताउता जानु नपाएको रहेछ त। यता साथी हो, आजको दिन चाहिँ राम्रै गयो। पदम पनि मेरो रुममा फर्स्ट टाइम आयो र है, रुम चाहिँ के सफा हो भने मैले किनभने सफा गरेर त राम्रै भएछ, भाइहरू आउने थियो है। र अन्त आज त्यति भएर गाइस मन्दिरमा पनि गयो है, कहाँ कहाँ पुगेर त्यति भएर आजको भ्लगलाई यहाँ अन्तरा गर्छु है। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोस्, केही गल्ती गर्नु होला माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जसो नयाँ मङ्गल आउनेछु। Thank you for watching, bye bye.